यो जलजला बहुमुखी क्याम्पस को भवन निर्माण अहिलेसम्म पनि सम्पन्न भएको छैन पूर्ण रूपमा। यो सर्वविदितै छ र खासमा यो 2067 साल 3/15 गते यो जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समिति र दिवा निर्माण सेवा र ड्रागन बिल्डर्स भन्ने दुईवटा कम्पनी जेभीको रूपमा सम्झौता भएर अगाडि बढेको यो चाहिँ निर्माण कार्य थियो। सम्पन्न गर्नुपर्ने खासमा यो मिति 2068 भाद्र मसान्तसम्म भन्ने चाहिँ भएको थियो भने अन्तिम म्याद पटक पटक गरेर 3 पटक म्याद थप गरेर अन्तिम पटक म्याद थप चाहिँ विक्रम सम्वत 2075 वैशाख साल थियो। र सरदर यसो हेर्दाखेरि यहाँले भने जस्तै 15-16 वर्ष पनि माथि पुग्न लागिसकेको छ र अहिलेसम्म चाहिँ यो निर्माण पूर्ण रूपमा निर्माण कार्य सम्पन्न भइसकेको छैन। यसले गर्दा चाहिँ हामीलाई सर्वप्रथम त यसलाई जति सक्दो एउटा भरपुर सदुपयोग गर्न सक्नु एउटा पाउनुपर्ने थियो अथवा सकिन्थ्यो, त्यो चाहिँ हामीले गर्ने पाइरहेका छैनौँ। यसलाई भवनलाई अब निर्माण कम्पनीले पूर्ण रूपमा निर्माण गरेर हस्तान्तरण नगरुन्जेलसम्मलाई जे जस्तो अवस्थामा छ त्यही अवस्थामा चाहिँ अहिले हामी चाहिँ काम चलाउको रूपमा चाहिँ अगाडि बढिरहेको। त्यसले गर्दा चाहिँ त्यही कुराहरू जोड्दै गर्दा हामीले जुन यो भवन निर्माण कम्पनी अथवा त्यताबाट हामीले हस्तान्तरण भएर आइसकेपछि हामीले थप गर्न सकिन्थ्यो, यसमा केही मोडिफाईहरू, यसमा कक्षा कोठा अझ पूर्ण रूपमा व्यवस्थापन गर्ने कुराहरू, फर्निचर फर्निस कुराहरूलाई अझ राम्रो बनाउने व्यवस्थित गर्न सक्ने कुराहरू, कोठा रुमहरूलाई आफ्नो ढङ्गले चाहिँ हामीले प्रयोग गर्न सक्ने कुराहरू, कहीँ ठाउँहरूमा हामीले चाहिँ कुनै हल हैन, सेमिनार हलहरू, मिटिङ हलहरू निर्माण गर्ने, जोडजाड गर्ने खालका कुराहरू थियो, त्यो पनि हामीलाई अवरोध भइराखेको छ, त्यो गर्न पाएका छैनौँ। हामीले आफ्नो मौलिक रूपमा फेरि त्यसलाई चाहिँ थपजोड गरेर हामीले चाहिँ अगाडि बढ्न सक्ने स्थिति हुन्थ्यो, त्यो स्थिति पनि रहेन। अर्को कुरा के छ भने क्याम्पस भवन सँगसँगै हाम्रो क्याम्पस भवन वरिपरिको पर्यावरण कुराहरू छ, त्यो सँगसँगै बाटोको कुरा पनि छ र यो बाटो भनेको अब सार्वजनिक रूपमा समुदायसम्म पनि यो जोडिएको छ र यसले गर्दा चाहिँ बाटो को कुरा एक हिसाबले चाहिँ यो ठेकदार पक्षबाट पूर्ण भएको भन्ने छ, तर यसलाई मर्मत सम्भार गर्नुपर्ने अब यो यति लामो समय रहँदै गर्दा भत्केको बिग्रेको जीर्ण अवस्थामा चाहिँ यो परिणत हुँदै गएको छ। यसलाई फेरि हामीले आफ्नो एउटा चाहिँ सहजता पहुँचताको हिसाबले चाहिँ यसलाई मर्मत सम्भार गर्नुपर्ने सकिन्थ्यो होला, त्यो काम पनि हामीले नपाउँदाखेरि बाटो पनि जीर्ण हुँदै गएको छ। क्याम्पस पुग्नेसम्म त्यो बाटोको समस्या पनि आइराखेको छ, देखिरहनु भएको छ हामीले प्रत्यक्ष रूपमा, त्यो एउटा देखिन्छ भने अर्को के छ भने खुद इन्डियन एम्बेसी एउटा डोनर संस्था हो। उसले यो भवन प्रोजेक्ट दिएसँगै अन्य प्रोजेक्टहरू पनि दिन सकिन्छ भन्ने इन्डियन एम्बेसी उहाँका कर्मचारीहरूले हामीले बताइरहनु भएको कुरा छ बारम्बार। यो क्याम्पस भवनको कार्यलाई चाहिँ छिटोभन्दा छिटो सक्नुभयो भने त्यसको चाहिँ रिपोर्ट हामीले चाहिँ प्रस्तुत गरिसकेपछि सम्पन्न भएको भन्ने कुराहरू आइसकेपछि चाहिँ इन्डियन एम्बेसीमा फेरि हामी थप चाहिँ अन्य ठुला प्रोजेक्टहरू लिएर जस्तै बाउन्ड्रीका कुराहरू, छात्रावासका कुराहरू, अन्य भवनका कुराहरू जो थियो ठुल्ठुला पूर्वाधार विशेष गरेर त्यसको लागि चाहिँ हामी जान सकिन्थ्यो। त्यो जान बाटो चाहिँ अहिले बन्द छ। हामीले एउटा डोनर कम्पनीको रूपमा हामीले अन्य प्रोजेक्टहरूको लागि पनि त्यहाँ चाहिँ माग गर्न सकिने स्थिति थियो, त्यो स्थिति पनि अहिले बन्द भएको छ।